हेलो साथीहरू, ओहो सौडी यार, मेरो साथी हो नि यार यो यार। के छ खबर?
ठिकै छ हजुर।
हो, कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, अहिले म बेङ्गलोर छु हजुर।
बेङ्गलोरतिर।
हजुर, इन्द्र खड्का।
के अरे तपाईँको नाम? इन्द्र हो, हामी सँगै पढ्यो हो नि, याद छ?
हजुर, हजुर,
हो, ए अरू ठिक छ।
हजुर, हजुर।
ल एकछिन पर पुगौँ है त। उहाँ मान्छे को हो यार, कहाँ हो? ल हाम्रो यो चाहिँ हाम्रो पाटादेबल पुजारी गाउँ भन्छ। अब यता चाहिँ पिठातोला अनि मोतुवा चाहिँ ऊ पारीको डाँडा है त। हजुर कहाँ हुनुहुँदा यस्तै घुमघाम यार। यो हो को तिम्रो घर? यहाँ के हार्न आयो हो? ल ढोक गरे है। दसैँ 1 गते भन्दैछन्। खै म त घरै पुगेको छैन नि, यताबाट आएको। अँ ठामा लेखबाट हो भाइ। अँ खाना खाएँ दाइ, खाना खाएर यसो पाटदेवलको पनि भ्लगिङ बनाउँ भनेर नि। हाम्रो खापरदेव मन्दिर यही हो, सैनडाँडा लाग्ने मन्दिर यही हो है त साथीहरू। चाहिँ खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 पाटादेवलमा पर्दछ। खापरदेवको महिमा एकदम ठुलो छ, धेरै प्रमुख देवता खापर जगन्नाथको पूजा हुने गर्दछ। जुन डोला चाहिँ उहाँको डोला चाहिँ यो खप्तड हो। यो हाम्रो खप्तड हेर्न सक्नुहुन्छ, यो माथि खप्तडबाट ल्याइन्छ। यो माथिको लास्टको डाँडा जङ्गल चाहिँ खप्तड हो। ल यहाँबाटै छु यता। यो चाहिँ हाम्रो पाटादेबल विद्यालय छ, यो भित्र पाटादेवलको विद्यालय। त्यसपछि गएर ओहो यो के भयो भूकम्प? हजुर नमस्कार नमस्कार, आएँ आएँ। यो के भूकम्पले चर्के के भयो? हेत्तेरिका, यो भवन अस्तिको कहिले भूकम्पको यो भर्खरैको? यो त पुरै हेत्तेरिका, यो ओडा कार्यालय र प्रहरी चौकी हो, तर यो त भूकम्पले त खतम भएर रहेछ त यहाँ, यस्तो अवस्था रहेछ। ल साथीहरू अहिले हामी टक्क नमस्कार नमस्कार नमस्कार, के छ भाइ, आरामै?
नमस्ते, के छ अपडेट? आरामै हजुर।
ल welcome to my YouTube channel है, जिम्माल बा भन्ने छ, प्लिज सब्सक्राइब पनि गरिदिउँ।
ल
अब तपाईँहरू पनि आउनुहुन्छ फ्रेममा।
एकदमै।
हजुर हजुर
अहिले म युवाहरूसँग छु, पाटदेवलको युवाहरूसँग टक्क। हामी के अरे यो के ठाउँ भन्दैन यसलाई, माणीचौर, माणीचौर त परि हो होइन,
यसलाई पाटदेउल हो न, होइन पाटदेउल भनौँ न,
पाटा देवल हो यो।
पाटदेवल हो।
वडा कार्यालय नजिकै।
ए कहाँदेखि आउनुभयो अहिले हजुर?
म माथि बाजुरा हुँदै कालीकोट हुँदै आएको
ए अस्ति बाजुरा भन्ने अपडेट त अलिकति थियो।
ओ, त्यहाँबाट भएर अहिले यसो यतातिरको पनि भिडियो बनाउँ भनेर टक्कै।
हुन्छ नि, हुन्छ सर, एकदम।
एकदम पुरानो व्यापारिक केन्द्र हो यो होइन, अहिले यहाँ यस्तो अवस्थामा छ।
हजुर
अरू ठिक छ, हामी युवाहरूको हालखबर
हजुर,
एकदमै।
होइन
तपाईँको के छ, कताबाट आउनु भएको,
हजुरको भन्नुहोस्।
ठिक छ।
कति पैदल यात्रा कस्तो कसो?
म त्यही माथि थामाको लेपसम्म चाहिँ गाडीमा आएँ, ट्र्याक्टरमा, त्यहाँबाट यहाँसम्म चाहिँ हिँडेर टक्क आइयो।
हजुर हजुर,
अब यो छान्ना एक्सप्लोर यहाँको भिडियोहरू पनि बनाउँ होइन, दाजुभाइहरूको अनुहार देखाउन हो
हजुर हजुर हजुर
एकदम एकदम।
कि होइन, टक्क भिडियोमा देखिन्छ।
ए अहिले निस्किने कि बस्ने अहिले?
नै म यहीँ छु आज, भोलि चाहिँ माथि गोर्खालीको कार्यक्रममा जान्छु, टक्क त्यहाँ गइन्छ है त।
ए ल हुन्छ।
Last thank you. साथीहरू नमस्कार, म अहिले चाहिँ खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको यो खापर जगन्नाथको मन्दिरमा रहेको छु। यसको प्रवेशद्वारबाट म प्रवेश गर्दैछु। यहाँको भौतिक अवस्था, यहाँको मन्दिरको अवस्था म तपाईँहरूलाई दर्शाउने छु। यो सुदूरपश्चिमकै एउटा धार्मिक स्थलमध्ये प्रमुख धार्मिक स्थलमा पनि पर्दछ। धेरै चर्चित र एकदम शक्तिपीठका रूपमा पनि यो मन्दिरलाई लिने गरिन्छ। खापर जगन्नाथ, जसको डोला चाहिँ खप्तडबाट ल्याइने गरिन्छ। यहाँको भर्खरको भौगोलिक के अरे भौतिक अवस्था यहाँ देखाउन सक्छु। र एउटा कुरा दुःख लाग्दो कुरा, ओहो यो मन्दिर त खतम भइसकेको छ नि, कसो हो यार? यो त माथि पुरै फुटिसकेको छ त। ऊ तेरिका, यो त मन्दिर त पुरै फुटिसकेको छ। ऊ हेर त भाइ, पुरै भत्किसकेको रहेछ।
जीर्ण अवस्थामा।
ओ my God, यो भएन यार। म त पहिलोपटक आउँदैछु यहाँ, यो त जीर्ण अवस्थामा पुरै खतम छ त। हेर्नुहोस् त, यो पुरै धुरी भाँचेर तल यो धुरी भाँचेर ऊ हेर्नु, धुरी भाँचेर पुरै यस्तो अवस्थामा छ। मैले त राम्रै कन्डिसनमा होला सोचिरह, यो पडाहरू पनि यसरी खसिया रहेछन्। तेरिका, यो त कसले आवाज उठाइदिने। ल साथीहरू, यो खापर जगन्नाथ सम्पूर्ण छान्नावासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा यहाँ योसँग सम्बन्धित अथवा यहाँ केही समिति छ भने मलाई त जानकारी छैन, यहाँ समिति छ कि अथवा को हुनुहुन्छ, के छ अवस्था यसको होइन, मलाई जानकारी छैन। तर यो चाहिँ खापर जगन्नाथको मन्दिर चाहिँ पुरै पुरै जीर्ण भइसकेको रहेछ। यहाँ यसको धुरी नै भाँचिसकेको छ, हेर्न सक्नुहुन्छ, पुरै ड्यामेज भइसकेको छ। यसलाई चाहिँ जीर्णोद्धार चाँडोभन्दा चाँडो आवश्यक छ। गाउँपालिकाको विशेष ध्यान जाओस् यसमा। यो हाम्रो धरोहर, हाम्रो इतिहास, हाम्रो पुर्खाले संरक्षण गरेर राखेको यो मन्दिरलाई हामीले जीर्णोद्धार गर्नु अति आवश्यक देखिन्छ। हेर्न सक्नुहुन्छ, यो छान्नावासीको इतिहासको कुरा छ है, यसमा छान्नावासीको अस्तित्वको कुरा छ यसमा। यो यसरी भत्किनु भनेको धेरै लाजमर्दो कुरा हो। यो कसरी किन भयो यसका विषयमा मलाई थाहा छैन। म भर्खरै यहाँ आएको छु। अब यहाँनिर पुजारीको मोबाइल नम्बर राखिएको छ, यहाँनिर उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ के भएको छ। यहाँको पुजारीको नम्बर यहाँ रहेको छ, यहाँ टाँसिएको छ होइन, यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको पछिल्लो अवस्था यो मन्दिरको पुरै भत्केर खतम अवस्था छ। म त यसको राम्रो रिपोर्टिङ गरौँ भनेर, मेरो ठाउँमा यस्तो मन्दिर छ भनेर जानकारी गरौँ भनेर आएको। यहाँ त पुरै यो कहिले भत्क्यो के भत्क्यो मलाई त केही जानकारी नै छैन। अस्ति नै भर्खर सैन्डाडा मेला भएको यहाँ होइन। जय होस् खापरदेव जगन्नाथ भगवान, रक्षा गर प्रभु। यस्तरी भत्किसकेको छ हेर्नु त, म यहाँबाट पनि देखाउँछु तपाईँलाई। ल हेर्नु, यो पुरै यो पाखै यताउति भइसकेको छ। तेरिका के अवस्था आइलाग्यो यार तेरिका यो। जय होस् खापरदेव देवता, यसलाई चाहिँ चाँडोभन्दा चाँडो रिपेयर गर्न सकियोस्, मेरो त्यही आशा छ। ल हेर्नु साथीहरू, यो खापर जगन्नाथको पछिल्लो भौतिक अवस्था यस्तो रहेको छ। यहाँ पुरै यसको माथि सिलेटहरूले हालेको थियो, यसको धुरी भत्केर पुरै छिया छिया भइसकेको छ। अब यसमा कुनै समिति छ कि गुठीको एउटा समिति हुन्छ, सायद समितिले बनाउने हो कि कसको कमजोरी रह्यो, यो त चाँडै रिपेयर हुनुपर्ने अवस्था हो, अहिलेसम्म भएको छैन होइन। यो कुरा चाहिँ सबैको ध्यान जाओस्। अनि यहाँ चाहिँ पुराना पुरातात्विक कुराहरू रहेका छन्, हेर्नुहोस् यस्ता शिलाहरू रहेका छन् यहाँ, एकदम शिलाहरू। यो शिलाहरू चाहिँ एकदम धेरै पुराना, अब कुन कालका हुन् यिनीहरू होइन, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यस्तो यस्तो शिलाहरू यहाँ पुरै राखिएका छन् जुन चाहिँ यता बनाइएका छन्। र अर्को कुरा, यहाँ सानो एउटा शिव पार्वतीज्यूको मूर्ति पनि रहेको छ, सानो मन्दिर रहेको छ। जय होस् भगवान। यस्तो अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ।